ॐ प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनी सप्तमं कालरात्रीति महागौरीति षष्ठमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। आज श्रीमद्देवी भागवतको पञ्चमं स्कन्ध। देवी भगवती आदिशक्तिले माता कात्यायनीको रूप धारण गरेर महिषासुरलाई वध गरेको, महिषासुरको उत्पत्ति र शासन। वैशम्पायन भन्दथे शुभ कथा सुन्थे ती जन्मेजय। यसले गर्दछ पाप तप मनको दुर्भावनाको क्षय। भन्थे उत्तम सुतले पनि कथा त्यो नैमिषारण्यमा। सुन्थे शौनकादि श्रेष्ठ ऋषिले आनन्दका साथमा। सोधे पछि आदिकरण उनै हुन् आदि शक्ति ईश्वरी नै भनी। शङ्का एक भयो मलाई मनमा सुन्नु होस् मुनि। आज्ञा भो अघि कृष्णलाई जसरी हुन अंश श्री विष्णुको। तिनले गर्न गए वृथा तप ठुलो के हेतुले शम्भुको। यो सृष्टि स्थिति नाश पालन पनि गर्ने उनै विष्णु हुन्। त्यस्ताले किन लाग्नु उग्र तपमा शङ्का छ यो उग्रजन। ती साधारण व्यक्ति चाहिँ किन भए यसमा छ कुन कारण? शङ्का गर्नुहोस् निवारण भयो उद्विग्न मेरो मन। यस्तो प्रश्न सुनि मुसु मुसु गरी हाँसेर बोले मुनि। हो यो सत्य कुरा तिनै भुवनका मालिक हुन् तापनि गर्छन् ती अवतार धारण तिनै सामान्य बन्छन् नर। थाल्छन् गर्न क्रिया ती मानिस शरीर निकै बनि अस्थिर। सेवा विज्ञ समाजको र गुरुको विप्रादिको गर्दछन्। देवता साधु समाज सन्त सबको पाउ सदा पर्दछन्। उनलाई पनि हर्ष शोक अथवा दुःखादिले घेर्दछन्। गर्ने हुँ मनुष्य कार्य सब यो प्रत्यक्ष दर्शाउँछन्। उनलाई पनि पिर्छ मोहम्मदले मत्सर्यले कामले। बाँधिन्छन् कहिले उनी पशु शरीर रूपको पासले। उनकै सामु परेर श्राप ऋषिको मर्दा भए यादव। रोक्ने शक्ति भएन बिल्लहरूले भार्य लगैथे सब। जानेन नरयुद्धको विषयमा ज्ञाता थिए तापनि। लाँदा सम्बरले नजान्नु किन लौ छोरा यही छन् भनी। यस्ता कृत्यहरू मनुष्य शरीर भई गर्थे सबै माधव। त्यस्ताले शिवको गरे तप भनी आश्चर्य के भो अब। जानी ल्याउ सुसुप्तिका अधिपति हुन् एक ठुला शिव। मान्छन् कारण विष्णुका पनि तिनै जो छन् सबै मानव हुन्। कृष्ण आदि पनि ती अंश शिवको सहस्रादि भन्छन् सब। सोही कारण विष्णुले तप गरी राजी गराए शिव। ब्रह्मा रुद्र विष्णु ओम स्वरूप ती अर्धमात्रा पनि सत चित्त ब्रह्मा स्वरूप जान्नु जसले हुन् ईशा आदि शक्ति कात्यायनी। ब्रह्मादेखि ठुला ती विष्णु प्रभु हुन् तीदेखि जान्नु शिव। यी भन्दा अरू छैन केही पनि ठुलो सहस्रादि भन्छन् सब। देवी हुन् अझ श्रेष्ठ शिव्य शिरकी हुन् अर्धमात्रा पनि भन्छन् श्रेष्ठ महेश ती जननीकै सान्निध्यले नै भनी। जस्तो काम खटाउँछिन् गर भनी त्यही गर्दछन् माधव। थाम्छन् धर्म मनुष्यको थरी थरी आइपरेको सब आइपरेको गर्छिन् जो छन्मै सबै भुवनको सृष्टि स्थिति पालन। मैले सक्दिन गर्न केही बढी अरू यसको सबै वर्णन। दर्शन त्यो अवतार जो थरी थरी आज्ञा भएकै गरी आदि शक्तिकै उनी चल्दछन् खटनमा श्री शम्भु ब्रह्मा हरि। गर्छन् कर्म जति शुभाशुभ सबै राखिम अहम भावना। भोग्छन् बन्धनमा परी घरि घरि जन्मेर ती यातना। ब्रह्मा विष्णु महेश्वरलाई सहजै ढाक्दा अहङ्कारले माया बन्धनको परेर बीचमा भोग्छन् अहम भावले। जहिले सक्दछ तोड्न बन्धन कडा झुटो अहङ्कारको तैले मुक्त हुनेछ न त भयो त्यो दासा मायादिको। आफ्ना स्त्री धन पुत्र गेह सबले पार्दैन केही बन्धन। रोक्ने मुख्य अहम छ प्राणी सबको जान्नु कडा बन्धन। कर्ता हुँ अझ गर्दछु यति गरे गर्छु कति हो कति। जसमा यो छ ठुलो अहम हृदयमा त्यो मूर्ख हो दुर्मति। कोही कार्य हुँदैन कारण बिना यी लोक पार्ने खडा। माटो कारण रूप शुद्ध नभए बन्ला कि म कोही घडा। जसमा छैन अहम झुटो हृदयमा हुन् मुक्त ती सज्जन। तिनलाई मदमोह मत्सर तथा सकला अहमले छुन। ब्रह्मा विष्णु रुद्र सृष्टि लयको गर्छन् सदा पालन।
छैनन् कोही स्वतन्त्र ती खटनमा चल्छन् बुझी मन्दन। जो छन् तीन प्रकारका जनहरू ती सात्विकी राजसी गाडिन्छन् गोर घरि गोर क्रोध मोहवश भई हुन् निम्न ती तामसी। यही हो कार्यगति त्रिदेवहरूको केही छैन अर्को गति। बिग्रन्छन् ती अहम बढी त्रिगुणमा लोभिन्छ व्रतामती। ब्रह्मा विष्णु महेश्वर पनि आदि शक्तिको खटनमा चल्नु हुँदो रहेछ। सात्विक सत्वगुण रजोगुण तमगुण की अधिष्ठात्री देवी महाकाली महालक्ष्मी महासरस्वती यिनै त्रिगुणात्मिका भगवतीले मायामा मोह मायामा पार्नु हुँदो रहेछ। डुब्छन् मोह भएर हिनमतीका केही नजाने पनि भन्छन् ती अवतार धारण गरे श्री विष्णुले नै भनी। तो गर्भादि अनेक दुःखहरूमा को खोज्दछन् गाडिन गर्थे के अवतार धारण स्वयं त्यागी सुखी जीवन। विष्णु भगवानले गर्भमा आएर दुःख किन सहनु पर्थ्यो अरे? त्यही देवी आदि शक्ति माता भवानीकै खटनले चाहिँ अवतार धारण गरेर आउनु भएको अरे। छैनन् देव स्वतन्त्र ती खटनमा चल्छन् पराधीन छन्। जस्तो शक्तिले नचाउँछिन् नटसरी एक एक ती नाच्दछन्। माया नै छ प्रधान कारण कडा त्यसकै हुन बन्धन। भन्छु लौ महिमा उनी जननीको शङ्का नमानी सुन। पत्नी कश्यपकी तनु गुणवती साह्रै सुशीला सती। तिनका रम्भ करम्भ दानव थिए छोरा प्रतापी अति। त्यो चिसो जलभित्र पञ्चनदले उसले तपस्या गर्यो। त्यसले इन्द्र डरेर स्वर्गपुरी जाला कि भन्ने भयो। आए ग्रह भनेर सोही स्थलमा खुट्टा समाइकन मारे दानवलाई उग्र छलले झारै बनी दुर्जन। भाइ मारिदिस भनी रिस गरी आयो उही त्यो पनि आँट्यो मस्तक काटी उम्न सहज त्यो अग्निमा लौ भनी। पक्रे हात पुगेर अग्नि खुसीले बोले त पर्खी अब जे इच्छा बरको छ सोही खुसीले ले दिन्छु हे दानव। पायो दर्शन अग्निको र खुसी भई हाँसेर माग्यो वर। पाऊ एक अझै पुत्र दिनुहोस् इच्छा छ ईश्वर। त्यसले जित्न सकोस् सुरासुर सबै कीर्ति ठुलो फैलिने। इच्छित रूपधारी अझै वनस्त्रलेको थर्काउने। इच्छा दानवको बुझी वर दिए तत्काल श्री अग्निले। त्यस्तै पुत्र हुनेछ जोसित पछि भोग्लास्ता आनन्दले। भनेपछि महिषासुरको उत्पत्ति सुरुवात चाहिँ अग्नि भगवानले वरदान दिनुभएको रहेछ। पाई त्यो वर खुब हर्षित भई जाँदै थियो दानव। भैँसी एक मिलेर रम्भ उसमै राजी भए त तब। केही कालसँगै बसेर जब त्यो भैँसी भई गर्भिणी त्यसलाई सँगमा लिइकन हिँड्यो पाताल जान्छु भनी। रागो एक थियो असाध्य बलियो देखेर भैँसीकन झम्ट्यो काम बढेर रम्भ दगुर्यो त्यसलाई छेकिदिन। तर रागो बलियो थियो र साँझ उसले पछारिदियो। हानी पेट विष थिचेर भूमिमा उसलाई मारिदियो। स्वामी रम्भ जहाँ मर्यो पुगी उही भैँसी डराइकन खेल्थे यक्षहरू उनीसित भनी साह्रै दुखाइ मन। त्यो रागो पनि दौडियो पछि पछि त्यो भैँसी खेद्दै जब मारे यक्षहरू मिलेर त्यही नै मर्द भयो दानव। राखे पोल्न चिताई बनाई सबले त्यो रम्भलाई अनि हामफाली त्यही अग्निमा महिषीले जान्छु सतीलौ भनी। निस्के त्यो महिषासुर प्रबल भई त्यो अग्नि दन्क्यो जब रम्भ र भैँसीको ले अग्निमा दहन गर्दाखेरि चाहिँ त्यो अग्निबाट प्रकट भएको चाहिँ महिषासुर रहेछ। अर्को रूप लिएर रम्भ सहसा निस्क्यो ठुलो दानव। सोही रम्भ त रक्तबीज कहियो भइगयो र सेनापति। महिषी र रम्भको शक्तिबाट चाहिँ महिषासुर उत्पन्न भयो तपस्याबाट, र रम्भ चाहिँ रक्तबीज भएर चाहिँ उत्पन्न भएर सेनापति भएर आयो अरे। अग्निकै वरले लियो महिषले पातालको सम्पत्ति। राजा आफू बन्यो प्रधा जिउमा व्रत हुनाले बल जित्ने कोही भएन वीररणमा पार्थ्यो सदा खलबल। सन्तुष्टि नभई गरे तपपछि हेमाद्रीमा गइकन थाल्यो त्यो तपले दिशा र विदिशा चौतर्फ थर्काउन। त्यसको 1 सहस्र वर्ष तपमै सारा बितेथ्यो जब ब्रह्मा खुसी भएर दानव कहाँ पुग्नु भएथ्यो तब आज्ञा गर्नुभयो प्रसन्न म भए तिम्रो तपस्या पुग्यो। जे इच्छा मनमा लिई तप गर्यो पुरा सबै गर्छु त्यो। बोल्यो दानव त्यो अझ मरि हुने पाउदिनुहोस् वर। देवता दैत्य मनुष्यबाट नमरु के मान्नु स्त्रीको डर भनेर चाहिँ ब्रह्माजीलाई महिषासुरले वरदान माग्यो। स्त्रीबाट चाहिँ म डर, म स्त्रीको हातबाट मरौँ, कुनै पनि देवता दानव मनुष्यको हातबाट चाहिँ नमरौँ भनेर चाहिँ त्यसरी वरदान माग्यो महिषासुरले।
त्यसको बिन्ती सुनि तथास्तु विधिले आज्ञा भएथ्यो। जब ब्रह्मा फिर्नु भएर उग्र रूपमा उर्ल्यो छुचो दानव योद्धा वीर जति जितेर रणमा आफू बन्यो भूपति। देवता दानव यक्ष राक्षस सबैमा डर्दा भए थिए अति। नेउरायो नृपचन्द्र सूर्यकुलका जो जो थिए भूपति। टक्राए खल्ला राज्य ढुकुटी जो जो थियो सम्पत्ति। गर्थे शासन नक्षत्र भवगत चक्रवर्ती भयो। देवताको अनि योग्य भाग बलले खोसेर उसले लियो। सारालाई जित्यो रहेन सुगुनी ज्ञानी सुखी सज्जन। लिन्छु स्वर्ग भनी उसै बखतमा थाल्तो भयो गर्जन। राख्यो चिक्चुर नाम दानव ठुलो रोजेर सेनापति। कोषाध्यक्ष बनेर ताम्र वीरले गुजर्दै गयो सम्पत्ति। पापी दुष्ट बिडाल बास्कल दुवै योद्धा थिए दानव। ढाके सैन्य सबै मिलाए क्रमले पाताल भूमि सब। खसु स्वर्ग र इन्द्र भन्दछु भनी प्रस्ताव राखियो। जब सारा दानवले समर्थन गरे उठ्ले लए सब। डाकी दूत बन्यो बोझाइ क्रमले भन्छु जति त्यो गई। भन्नु इन्द्र कहाँ पुगेर नगिच पहुँची जनाको भई। जाऊ स्वर्ग तेजी कि महिषको एक एक सेवा गर। शक्ति केही भए तुरन्त रणमा आऊ भई तत्पर। लड्ने छैन भने विचार मनमा आफ्नो सुरक्षा गर। जाऊ लुक्न कतै कि आऊ रणमा भन्ने सुनाए सर भनेर चाहिँ महिषासुरले इन्द्रलाई पठायो। इन्द्रलाई दूत उसको दूत पठाएर चाहिँ स्वर्गबाट जाऊ भनेर हुकुम सुनायो। आज्ञा महिषको सुरपतिलाई सुनायो। जब लागे भन्न रिस इन्द्र सहसा पर्छ हे दानव, तैँले भन्नु गएर दूत बुझेर मैले भनेको पनि जान्दैछु म पनि पशु महिष हो घाँस खौवा भनी देखाई बलको घमण्ड यसरी बोल्छस् त अहिले किन बाँच्नेछु म तिखा दुवै सिंह अनि मर्नेछ त दुर्जन। तैँले दूत गएर भन्नु सब यो मैले भने जे जति इच्छा गर्छ भने छिटै समरमा आओ स्वयं दुर्मति। त्यस्ता वातावरण सुनेर दूत डरले तत्काल फर्की गयो। राजा महिषासुरलाई त्यो सब कुरा सारा सुनाइदियो। भूमि खोस्रे रिसाई तीक्ष्ण सकुरले घुम्दैन मुत्तै पनि लाग्यो मानिस बोल्न उच्च स्वरले देख्छ पाजी भनी। डाकी झट्ट प्रधान धना भन्यो सेना तयारी गर पहुँची स्वर्ग सुरेन्द्रको समरमा गर्दै सातो हर। पापी दुष्ट प्रधान चार कपटी विश्वासघाती पनि ज्ञानी विप्रति एउटा पितृ र ज्योतिलाई मार्यो अनि छल्दा गौतम पत्नीलाई जिउमा योनि हजारौँ भए हत्या लागि लुके अघि कमलमा डरले बसेका थिए। मारे थिए अघि भित्रलाई छल्ने मेरा सखा हो भनी त्यसको दर्प म तोड्दछु समरमा बाग्ला बगुवा पनि। त्यसको मित्र भन्यो कि मालिक भन्तो विष्णु अर्को छ जो गर्ने जाला छरी ठुलो छ कपटी खानी छ चातुर्यको। त्यसले सक्छ र फेर्छ रूप सजै धेरै त्यसै कारण त्यसलाई पनि मार्छु झार्दछु कहाँ थाल्यो भने उर्लन। उनले प्राण लियो बनेर रूपले योद्धा हिरण्याक्षको खम्बा फोरी नरसिंह भई कश्यपको आन्द्रा दुयो पेटको दानी हुन् ती पनि परे छलमे पातालमा छन् बलि। जान्ने नाटक राम्ररी सुरहरू डाँट्ने बढी हुन् छली। अग्नि सूर्य र विष्णु ती वरुण वा चन्द्र आउन् शिव मैले छाड्दिन इन्द्र रणमा त्यही पर्छ पक्का। अब खोज्छु स्वर्ग निकाल्छु देवगणको त दर्प सङ्ग्राममा आउन् मदतमा कुबेर यमने वा सूर्य ती चन्द्रमा। मेरो जित अवश्य हुन्छ रणमा बस्नेछु त्यो स्वर्गमा। खान्छु भाग लिएर त्यो सोमरसको ती देवको साथमा। पिउँछु दुधमा कामधेनु गाउँको खान्छु मिठो अमृत डुल्छु नन्दन बागमा खुसी भई ती देव कन्यासित। मैले मान्दिन देवता मनुजको मर्लान् कि भन्ने डर स्त्रीको के भए मान्दछु बरु छिटै सेना तयारी गर भनेर महिषासुरले घमण्डी गर शक्ति पाएपछि ब्रह्माको वरले अझै म बने योद्धा ठुलो दानव जान्छु लौरनमा अगाडि म स्वयं आओ पछाडि सब यात्राको जति हो विद्वान सब त्यो पुरा गरून् शुक्रले हो शस्त्र लिएर वीरहरू हो तयार उत्साहले आज्ञा ती सब वीरलाई दिई जनवृद्धि गरी उत्साह आफूभित्र पस्यो विशाल घरमा हर्षित हुँदै मानिस फर्क्यो दूत यता उता सुरपति चिन्ता परिवेशले थाले गर्न विचार यो असुरले साह्रै प्रिय यो गरी अम्बे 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 डाके एक सब तुरन्त सुरको चिन्तित भई इन्द्रले पक्का हुन्छ लडाई त्यो महिषको इच्छा भन्यो दूतले। ब्रह्माको वरले गरी घरि घरि उम्लन्छ त्यो दानव सारा देव जितीमा स्वर्ग सजै त्यो भन्छ लिन्छु अब मर्नु बाँच्नु र जितार त त्यो लाभ हानि पनि दैवाधीन रहन्छ व्यर्थ जनले केही हुन्न दुखी भनी गर्नै पर्छ उपाय केही जतनले मौका विचारिकन गर्नै पर्दछ युद्ध भैँसी खलको सेकी उतारिदिन मौनी भइरहँदा हुँदैन सुरौ केही कार्य सिद्धि पनि देखाऊ पुरुषार्थको बखत युद्ध गर्ने भनी यस्ता बात सुनि बृहस्पति गुरु भन्छन् बुझाइकन गर्नुपर्छ विचार काम हुनको केही अगाडि सुन जो होमिन्छ बिना विचार रणमा जानेर ठुलो भनी त्यसलाई सुख शान्ति हुन्न कहिले हो मूर्खता हो यो भनी यसका सैन्य समस्त स्वर्गपुरीमा पुग्नै नपाइकन जाउँ हामी त्रिदेवका शरणमा बिन्ती बिसाइ लिन ल्याऊ डाकी सहायतार्थ रणमा उनलाई डाकी अनि देखाऊ पुरुषार्थ शत्रु बलियो तिकै भए तापनि सेना शक्ति छ को सके कति उता त्यो जान्नको खातिर बाटो व्यक्ति छिटेर गुप्त रीतिले आफ्नो पठाओ चर। यस्तो तर्क सुनेर विज्ञ गुरुको इन्द्र खुसी भए। ब्रह्मा विष्णु शम्भुका शरणमा शरण पहुँची गए। सारा बात सुनेर देवगणको सन्ताप जानिकन सारा देव सशस्त्र लिए तत्पर भए आफ्ना चढी वाहन। ब्रह्माजी हंसमा चढ्नुभयो, गरुड विष्णु भगवान गरुडमा चढ्नुभयो, विष्णु भगवान एरावत हाथीमा, गजमा सुरेन्द्र इन्द्र भगवान चढ्नुभयो, शिवजी साँडे चढे त्यही क्षण, अग्नि वायु कुबेर वरुणजी दिक्पाल जो जो थिए आफ्ना चढी दिव्य बाण डटी प्रस्थान गर्दा भए। दौडे स्कन्द मयूर मैया महिणे तत्काल रागो चढी चढी निस्के सब देवता समरको लागि अगाडि बढी। भूमिकम्प भयो दिशाहरू पनि लागे सबै थर्कन। सारा देव मिलेर उच्च स्वरले गर्दा भए गर्जन। आए त्यो विकराल त्यो महिषको गर्जेर सेना उता लागे ओर्लन वीर सैन्य सुरका सिन्धु जस्तै यता जम्का भेट भयो दूरे दुवै तर्फका सेना डटे ती जब छाडे शस्त्र अनेक अस्त्र सबले धेरै थरीका तब भाला तोमर शक्ति पास गदा गर्जिन राम्रो गरी छोडे शस्त्रहरू परस्पर निकै पारिदिए थरथरी। आफ्ना हुन् ती विपक्षका जति कुरा ख्यालै नराखिकन हानाहान गरी ढले समरमा मुर्दा बनी त्यही क्षण लौकाट मार अरूलाई छिटै पछार त्यो दैत्यको शिर आकाशतिरै उफार। त्यही शब्दको ध्वनि चतुर्दिक घन्किन्थ्यो, भूमिभरि शिर तथा गिण देखिन्थ्यो। छाड्थे परस्पर तीखा सर छानी तीक्ष्ण हान्थे गदा परशु पट्टी सशक्ति बाण मदत मिलेर हरिको सब देवताले भेटे जति सकल दानव मार्न थाले अम्बे। गर्थे परस्पर गति डटी मल्ल युद्ध खान्थे कति लुची लुची त्यही मासु गिद्ध। यो युद्धको कहीँ अरूपमा सुनिन्न गर्दै गए पनि त वर्णन सिद्धिन्न। ब्रह्मा विष्णु महेश इन्द्र चन्द्र सूर्य सबै भगवानहरू महिषासुरसित युद्ध गर्न जाँदाखेरि सबै गिड र खप्पर भूमिमा परेको र महिषासुरलाई जित्न नसकेर सेनापति प्रथम चित्र दैत्य गर्ज्यो त्यो हात्तीमै बसी अनेक प्रहार गर्थ्यो। हानेर बाण दशले सुरराजलाई गर्ज्यो निकै समरमा छल हर्ष खल हर्ष पाई टुक्रा गरे सर त्यो खलका विषयमा हानिदिए त्रिशूल एकली करैमा लाग्यो जसरी हृदयमा खलको गएर मूर्छा पर्यो समर भूमि विषय लडेर। देखियो चिक्चुरको बिडाल खलले साह्रै नराम्रो स्थिति हाने थियो। अनि पाँच तीक्ष्ण सरले भन्दै पर्खी दुर्मति काटे त्यसर इन्द्रले ती बीचमै लाग्नै नपाइकन पारे मूर्छित शक्तिले हृदयमा हानेर गर्जिकन ठुलो वज्र गरे प्रहार गजको ताकेर गण्डस्थल भाग्यो चोट परेर सैनिक थिची मारिदियो खलबल। देखे त्यो सरतीले रतिकन जसै मूर्छित र मान्दै डर फर्काइरथ त्यो जग्यो समरको बाहिर केही पर त्यागी बान्तो तुरन्त रथमा फर्केर आयो जब रोके बेगा जयन्तले अनि पुरोक्यो त्यो स्थानमा दानव हान्य बाणले 50 दिउँसो जिउमा घाउ गरायो अनि त्यसका बाण गरी अनेक टुक्रा गर्जे ती लौ आ भनी हाने झट्ट जयन्तले अघि सरी त्यसलाई नौ बाणले लाग्दा त्यसर तीक्ष्ण देह रथमै त्यागी दियो दैत्यले। देखि त्यो स्थिति युद्ध गर सुरको जयकार चर्को सुनि आयो ताम्र सैन्य श्रेष्ठ गजमा मार्छु तँलाई भनी त्यसलाई पनि इन्द्रले समरमा मूर्छित ल्याए जब जय जयकार गरी सबै सुरहरू हर्षित भए थिए तब लागे दैत्यहरू मिली सरनी केही गर्जेर वर्षाउन भागे देवहरू ती लड्न दशकी बाँच्ला भनी जीवन देखि दुर्गति देवको वरुणजी गर्जे अगाडि सरी वर्षाए सर त्यो महेन्द्रगिरीमा पानी परे जै छरी रागो माथि बसी पुगे यम छिटो गर्छु भनी मदत लागे मान दुवै मिली खल मरे निकै नराम्रो सीता मार्छु काट्छु भनी सुरासुर लडे गर्जेर त्यो युद्धमा भाला खड्ग कुडा ठुलो मुसलले हान्थे डटी समाथामा धेरै दानव ती मरे सरहरू लागेर सर्वाङ्गमा मा पारे स्वतन्त्र देव सैन्य दलको ती दैत्यले युद्धमा हाने त्यसरी मारिसाई यमले पक्रे ठुलो दण्डले मूर्छा पर्न गए ताम्र रथमै गिर्दो भए बेगले हाहाकार गरेर दानव निकै भागे डराई कति मारे त्यसुरले अनेक सरले खेद्दै कति हो कति देखि दुर्गति ताम्रको समरको साह्रै नराम्रो स्थिति आयो श्रेष्ठ गदाली महिषले पार्छु भनी दुर्गति देउता हो सब पर्ख पर्ख यसै भाग्छौ डराइकिन लिन्छु जीवन शीघ्र गर्जनमा सक्छौ जति गर्जन भनेर महिषासुरले देवताहरूलाई त्रास देखायो। थर्काई पृथ्वी ठुलो स्वर गरी धान्य गदा बेगले टुक्रा पारी गदा छिटै सुरपति गर्जै निकै हर्षले। हाना हान्ती इन्द्रको र महिषासुरको चल्दो भयो बेसरी। छाड्थे शस्त्र ती मेघले जलधिमा पानी परे झै गरी। हर्ते गर्थे शस्त्र प्रहार घोर रणमा साना ठुला वीरले। हेर्थे छक्क परे दिव्य नामा तिस देवता सिद्धले। थर्काए जब इन्द्रले समरमा निकै नराम्रो गरी। फैलायो अनि दैत्यले चरित्रे माया पछि आसुरी। उस्तै रूप हुने र शस्त्र कर्म एक एक उस्तै लिन लामो सैन्य खडा भए महिषको सङ्ग्राम थर्काउने। लागे मार्न सबै मिले सुरहरू भागे डराई जब हेर्थे छक्क परे खिन्न मैले देवेन्द्र आफै तब। तर्से ती यम सूर्य अग्नि सहसाती देवता चन्द्रमा भन्ते जिताउँदैन देवगणको यो उग्र सङ्ग्राममा। देखे त जब इन्द्र विष्णु शिवले सङ्ग्रामको त्यो स्थिति काटे चक्र चलाई शीघ्र खरीले माया थियो जे जति आम सामने पाए त्रिदेवलाई खल्ले सङ्ग्राममा उद्धता अर्को रूप धर शस्त्रहरू झम्ट्यो नराम्रोसित। त्यो उग्र र उग्र वीर्य बलवान धुम्राक्ष औ बास्कल सेनाको पति चिक्चुराखे रणमा उर्लेर आए खल। त्यति बेला युद्ध गर्दा उग्र वीर्य धुम्राक्ष बास्कल चिक्चुराख्या आएका रहेछन् महिषासुरको साथमा। छाड्थे ती सरकानासम्म धनुको ताँदो खिची बेसरी थाले दानव दुष्ट गर्जन निकै उत्साह वृद्धि गरी ब्रह्मा विष्णु र शिवको समरमा पाई ठुलो मद्दत थाले दानवलाई मार्न सुरले पक्रेर पालैसित हान्यो अन्धकले गदाली ठुलो श्री विष्णुलाई जब त्यसको चोट सही ठुलो परिकले ताकेर हाने तब छाडी ती हरिलाई अन्धक पुगे सामने जसै रुद्रको हाने शङ्करले त्रिशूल शिरमा ताकेर त्यो दुष्टको लागे अन्धक शम्भु लण्ड रिसले देखाउँदै वीरता हेर्थे चक्क परे उडेर नामा एक एक देवता आयो झम्टाने बेगले महिषतोती विष्णुलाई अनि हाने गदा कुदो रन्ते मर्छन् मार्छन् मलाई भनी आयो फर्के छिटै गदा गरुडजीलाई पजारी दियो उप्रे चोट निकै परी गरुडजी त दुष्ट जन गर्जियो। एउटा धाप दिएर शान्त हुन गोविन्दको वाहन छाडे त्यसर एक शीघ्र हरिले लिन्छु भनी जीवन लागि त्यो सोर चोर सर चोट खप्न सकी मुर्छा पर्यो माइस। भागे दानव सैन्य जीवन लिने तेजी साहस आयो चेता फेरि शीघ्र रणमा गर्जी निकै बेगाले हाने त्यो शिरमा लिएर कर्म ताकी ठुलो शक्तिले मूर्छा पर्न गए तुरन्त रथमै श्री विष्णु भगवान त्यो चोटले। भागे देवहरू तेजी रन छिटै सेकी हरियो दैत्यले देखि त्यो स्थिति युद्धको अनि स्वयं पाल्नु भयो श्री शिव। खेदे कली त्रिशूल र भने मार्छु तँलाई अब तीखो शूल चली छिटै महिषले श्री रुद्रलाई पनि छाडियो शक्ति कराई उच्च स्वरले मार्छु तँलाई भनी। त्यसको चोट कडा थियो र तर खपी हेर्दै कडा नेत्रले हान्नु बसिरमा त्रिशूल श्रीले मर्ने गरी बेगले आए विष्णु फिरेर चेतरणमा उनलाई देख्यो जब हान्दै चोट अनेक दुर्वचन त्यो गर्थ्यो निकै दानव। ब्रह्मा विष्णु रुद्रलाई खल्ले हानेर तिखास फाल्यो सिंह दसी अनेक गिरीका साना ठुला पत्थर बेरी पुच्छरले उखेली बलले फ्याँक्दै गयो पर्वत टुक्रा पर्वतका तुलाई हरिने लड्नु भयो तोसित हान्यो वज्र गदा र पासरले सेखी सबैको हरियो। हाहा पारिदियो र देवगणको शक्ति हराई गयो फुक्नु निज पञ्चजन्य हरिले त्यो तेजिलो शब्दले हाहा पारिदियो त्यो दैत्य गणमा भागे सबै त्रासले। हेर्ने युद्ध मुनि र सज्जन र आकाशमा जो थिए जय जयकार गरी उसै बखतमा अत्यन्त खुसी भए। देख्यो मानिसले ती सैनिकहरू केही दिन जस्ता जब यिनको शक्ति भएछ छिन रणमा उत्साह दिन्छु अब भैँसी रूप तजेर सिंह भई त्यो तत्काल देखा पर्यो। हाहा पारिदिई समस्त सुरको शक्ति र सातो हरियो नङ्ग्राले तनमा दसी गरुडको शक्तम्य पारिदियो। हाने त्यो लबटा रिसै हरिमा रक्तै गराइदियो। त्यसको चोट सहेर चक्र रिसले गर्जेर छाडे जब भाग्यो प्राण बचाइकै पर छिटो नागो बन्यो दानव। दोटै सिंह दस्यो तीखा तनमा मार्छु भनी विष्णु भगवानको भागे चोट ठुलो परिसमरमा एक एक पापिष्टको। यो मर्दैन अझ वीर छ भनी कैलाश भागे शिव भागे विष्णु रुद्र चोट रणमा पाइ डराई जब। भगवान विष्णु पनि जानुभयो अरे, शिव भगवान पनि जानुभयो अरे। ब्रह्माको पनि केही चलेन र हिँडे गर्जै निकै दानव भागे थे जब ती त्रिदेव रणमा टिक्नै सकेनन् तब। त्रिदेव पनि भागे अरे महिषासुर दानवसँग युद्ध गर्दाखेरि अब यो स्त्रीको हातबाट मर्छ भनेर चाहिँ उहाँहरू आफ्नो लोकमा जानुभयो अरे।
एक्लै इन्द्र डटिरहे बल गरी त्यो घोर संग्राममा। आई झट्ट कुबेर औ वरुणले त्यो मद्दत दिए साथमा। रोके सूर्य र अग्नि आयमले सशस्त्र वर्षा गरी लागे मद्दत गर्ने चन्द्र रणमा आई निकै बेसरी। देवता दानवको चल्यो अति ठुलो संग्राम चर्कियो जब चिच्याई सबती परस्पर भिडे ती देवता दानव। लाग्यो पर्वत फाल्न तीक्ष्ण सिंहले एक एकका माथामा। हान्यो पुच्छरले खनेर खुरले हा पर्यो देवमा। देखियो दिन मलिनहीन रणमा पहिरे गर्ज्यो गर्जना। लागे भाग्न डराउँदै सुर सबै बाँच्ला भनी जीवन। भागेका सब देवता कन त्यहाँ देखी सबै दानव। लागे गर्न कुरा जित्यो रण छिट्या हामीहरूले अब। देखियो आसन इन्द्रको महिषले त्यसमा बस्यो हर्षले। थाल्यो फैलिन दिन लोकभरिमा कीर्ति त्यसै हेतुले। पायो अमृत कामधेनु सहज उच्चैश्रवा त्यो हय। त्यो एरावत अप्सरासित रम्य पापी बनी निर्भय। जुन लामो 100 वर्षको समरमा त्यो जित उसको भयो। 100 वर्षसम्म महिषासुरसँग युद्ध भएको थियो रे। स्वर्गपुरीको ठुलो हुम भनेर स्वर्गपुरीको उन्मत्त बन्दै गयो। खोस्यो भाग र सम्पत्ति जति थियो सम्पूर्ण दिक्पालक गर्थ्यो। नन्दन बागमा शैलजन आनन्द मानेर त्यो नन्दन बाग भनेको चाहिँ स्वर्गमा भएको इन्द्र भगवानको घुम्ने स्थान वन, हाम्रो वृन्दावन भने जस्तै राख्यो। दानव जो रहे खटनमा बाँड्दै गयो शासन। निकै वर्ष चल्यो यही क्रम रहे देउता दुखी भइकन। सङ्ग्राममा विजय पो भयो अनि स्वर्ग पायो महिषासुरले स्वर्ग पायो सङ्ग्राममा विजय भएर। उन्माद भई महिषासुर दानव झन् रमायो। ठुलो शहर दुःख त्यो अहिले मिलेको भोग्यो प्रशस्त सुख वैभव स्वर्गको त्यो। त्यसले सब असुरको बलियो बनायो। गर्नु कुशासन भनेर हुकुम सुनायो। चल्दै रह्यो यसरी दानवको रजाई। साह्रै तुरुन्त तुरुन्त सुरले गिरीमा बसाई। दुखी थिए सुरहरू त्यसरी लुकेर सारा सभा बीच बसेर गरे विचार। उद्धार हुन्छ कसरी अब के गरेर। बोले जुरुक्क उठिन्द्र अघि सरेर। ब्रह्मा र विष्णु शिवका पदमा झुकेर बिन्ती गरौ शरणमा सब छौँ भनेर। गर्छन् प्रयत्न पनि केही सबै मिलेर सल्लाह यो गरी हिँडे सुर उति नै खेर। ब्रह्मा विष्णु इन्द्र रुद्रका शरणमा पुग्दा भए ती जब बिन्ती पारिलिए प्रभु दुःख परि आयो अहिले सब। ब्रह्माको वरले अझै हुन गयो साह्रै छुचो महिषासुर। हाम्रो स्वर्ग जितिलिए समरमा त्यसले गरी साहस। गर्नु पर्छ छिटै उपाय वधको त्यो स्वर्ग फर्काउने। यसको केही उपाय गर्न नसकेछौ कष्टमै भाँसिने। त्यसलाई वरदान जो छ विधिको स्त्रीबाट मर्लास भनी मार्ने। त्यसका नै स्त्री प्रशस्त बल्की पाइन्न खोजे पनि स्त्रीबाट मर्ने वर्ष कसरी मार्ने भनेर चन्द्र सूर्य इन्द्र 33 कोटी देवता ब्रह्मा विष्णु महेश्वरको शरणमा जानुभयो। त्यो मारिन्छ गरी प्रयत्न कसरी त्यसको गरी चिन्तन। चाँडो गर्नु पर्यो उपाय सबले निकै सहित दुर्जन। देवताको सुनि प्रार्थना प्रभुजीले हाँसेर भन्नुभयो। त्यसका साथ पर्यो लडाइँ अघि नै मर्दैन मर्ने सत्य यो भनेर यो भयो एक अध्याय सकियो। अब भोलि देवीको प्रादुर्भाव कात्यायनी देवी कसको घरमा उत्पन्न हुनुभएको, कुन ऋषिको, महर्षि कात्यायको छोरा कात्यायनीको घरमा उत्पन्न हुनुभएको भनेर भोलि कथा सुन्छौँ। आज हाम्रो 2081 सालको चैतको शुक्ल पक्षको नवरात्रिको पहिलो दिन शैलपुत्रीको दिन हो। शैलपुत्री चाहिँ महाराज हिमवानकी पुत्री पार्वती भएर जन्म लिनुभएको थियो। पूर्वजन्ममा जब दक्ष प्रजापतिको घरमा आउनुभन्दा अगाडि मणिद्वीपमा हुनुहुन्थ्यो देवी भुवनेश्वरी, त्यति बेला चाहिँ शिव भगवानले शिवकी शक्ति भएर प्रकट गराउने के गर्ने त भनेर ब्रह्माजीले विष्णु भगवानको आराधना गर्नुभयो। अनि विष्णु भगवानले चाहिँ देवी आदि शक्तिलाई वरदान माग्नुपर्छ, तपस्या गर्न लगाऊ भनेर चाहिँ ब्रह्माजीलाई तपस्या गर्नुभयो 12,000 वर्षसम्म। अनि ब्रह्माजीलाई आएर देवी आदि शक्तिले म दक्षको प्रजापतिको घरमा जन्म लिन्छु पुत्री रूपमा भनेर चाहिँ भन्नुभयो र अनि फेरि दक्ष प्रजापतिले हजारौं वर्षसम्म देवी भुवनेश्वरीको तपस्या गर्दाखेरि मणिद्वीपमा प्रसिद्ध भगवती अति प्रसिद्ध विश्वरूपिणी भनेर चाहिँ तपस्या गर्दाखेरि देवी प्रकट भएर म तिम्रो पुत्री रूपमा प्रकट हुन्छु र जुन दिन तिमीले अनादर गर्छौ म त्यही दिन तिम्रो घर छोडेर जान्छु भनेर चाहिँ भन्नुभएको हुन्छ। र जब दक्षको यज्ञ हुँदाखेरि देवी आदि शक्तिको अनादर भयो त्यति बेला त्यहाँ। अनि मैले दक्षबाट पाएको शरीर म यहीँ देह छोडिदिन्छु भनेर देह छोडिदिएर महाराज हिमवानकी हिमालय पर्वत र मेनकाले चाहिँ त्यति बेला शक्तिपीठमा बसेर तपस्या गरिराख्नु भएको थियो कति हजारौँ हजारौँ वर्षसम्म। अनि त्यहाँ चाहिँ मेरो जहाँ मेरो मान हुन्छ, जहाँ मेरो आदर हुन्छ, त्यहाँ म पुत्रीको रूपमा प्रकट हुन्छु भनेर भन्नुभएको हुन्छ। र हिमवानकी पुत्री पार्वती भएर जन्म लिँदाखेरि बाल्य अवस्थामा माता शैलपुत्रीको रूप धारण गर्नुहुन्छ। उनै देवी दुर्गा भवानी हुन्। अनि तिनै देवीले चाहिँ वनमा तपस्या भोलि दोस्रो दिन नवरात्रिको दोस्रो दिन ब्रह्मचारिणीको दिन हो, तेस्रो दिन चन्द्रग्रहण, त्यसो गर्दै गर्दै उनै शैलपुत्री माता पार्वती नै आदिशक्ति, माता पार्वती नै भुवनेश्वरी, पार्वती नै महाकाली, पार्वती नै महालक्ष्मी महासरस्वती हो। एक रूप भए पनि तर सृष्टि भिन्दै। अब यो शैलपुत्रीको रूपमा दायाँ हातमा त्रिशूल, बायाँ हातमा डमरू बोक्नुहुन्छ, कालरात्रिको रूपमा वज्र बोक्नुहुन्छ, घोडामा चढ्नुहुन्छ, कात्यायनीको रूपमा महिषासुरलाई वध गर्नुहुन्छ। गर्दै यो 9 दिनको नवरात्रि चलेको हो भनेर चाहिँ हामीले भक्तले बुझ्नुपर्छ। र तिनै देवी चाहिँ शैलपुत्री भएर, शैल भनेको हिमाल, संस्कृत भाषाबाट शैल भन्छन्, पुत्री भनेको चाहिँ छोरी, शैलकी छोरी, हिमालय पर्वतकी छोरी भएकोले चाहिँ उहाँलाई शैलपुत्री भनेर चाहिँ आह्वान गरिएको हो भनेर चाहिँ यो कथा शिव पुराणमा उल्लेखित छ। मैले यो भनेको बनाएर होइन। ओम नमोस्तुते महादेवी पाथिभरा सर्वमङ्गले सर्वरक्षतु महादेवी पाथिभरा नमोस्तुते। अनि तिनै देवी पाथी पर्वतकी छोरी पार्वती भएर पाथिभरा देवी भनेर पनि उनीलाई भनिन्छ।